अब त्यो समग्र ओभरअल विषयहरूमा चाहिँ तपाईँले आफ्नो इन्साइटहरू दिनुहोस् भन्नुभएको थियो। त्यो अन्तर्गत मैले आफूले बुझेको र हामीले हाम्रो व्यवहारहरूमा के कसरी यसलाई लिने गरेको छौँ, त्यो विषयमा आज तपाईँहरूको बिचमा मैले छोटो कुराहरू राख्छु। विशेष गरेर ह्युमन नेचर भनेको चाहिँ एन्थ्रोपोसेन्ट्रिक भनौँ न, एउटा मान्छेले चाहिँ आफू भएर एउटा मान्छेको दृष्टिकोणले मात्रै हरेक कुरालाई सोच्ने गर्छ। तर के हो भने यो अर्थ भनेको चाहिँ हाम्रो मात्रै होइन, हामीले यो कहिले पनि सोच्न सकेनौँ। नेपालीमा हामीले नेपालमा पनि हेऱ्यौँ भने हामी अहिले विकासका नाममा, अरू केहीका नाममा होइन, हामी सिर्फ त्यसमा मान्छेलाई मात्रै हेर्छौँ। तर त्यसले चाहिँ इन्भाइरोमेन्टलाई वा इकोसिस्टमलाई वा चाहिँ हाम्रो समग्र भनौँ न त्यो कुराहरूलाई चाहिँ कसरी असर गर्छ भनेर हामीले कहिले पनि हेर्दैनौँ। त्यसले गर्दा त्यो ह्युमन बाई नेचर हो। तर त्यसरी चाहिँ अर्थको भनौँ न अर्थ लामो समयसम्म चाहिँ जाँदैन। यो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो। र विशेष गरेर नेपालको भनौँ न युथहरूले वा नेपालको पोलिसी मेकिङमा रहेका मान्छेहरूले सोच्न नसकेको कुरा महत्त्वपूर्ण के हो भन्दाखेरि हामीले चाहिँ फर्टाइल ल्यान्डलाई चाहिँ एकदम धेरै फ्याक्ट्रीको रूपमा युज गर्ने, अनि त्यो फर्टाइल ल्यान्डलाई चाहिँ हामीले के अरे कुनै विकासका नाममा चाहिँ त्यो फर्टाइल ल्यान्डलाई डिस्ट्रोय गरिदिने काम चाहिँ हाम्रोमा हुने गर्छ। हाम्रो कस्तो जमिनमा बस्ने, कस्तो जमिनमा उत्पादन गर्ने र कस्तो जमिनमा कसले उत्पादन गर्न पाउनुपर्छ, त्यहाँ फुड सभरेन्टी राइटको कुरा पनि हाम्रोमा चाहिँ त्यो एकदमै कम हुने गर्छ। तपाईँहरूलाई मैले एउटा हाम्रो युथले कसरी सोच्ने भनेर म तपाईँहरूलाई थोरै कुरा भन्छु। त्यो कुरा के हो भन्दाखेरि जस्तो चुरे रिजन, हामीले चुरे रिजनको महत्त्व नै कहिले बुझ्न सकेनौँ। इम्पोर्टेन्ट एउटा इक्जाम्पल के दिन्छु भने हाम्रो देशमा अहिले पनि सुकुम्बासीहरू यति धेरै छन्, उहाँहरूको व्यवस्थापन हुँदैन। मतलब त्यसको लागि एउटा स्पेसल पोलिसी चाहिँ हामीसँग छैन। पोलिसी ल्याउनु पर्यो, को चाहिँ रियलमा सुकुम्बासी हो, को होइन, त्यसको व्यवस्थापन कहाँ हुनुपर्छ र त्यसको व्यवस्थापन कसरी हुनुपर्छ भनेर अहिलेको राज्य संयन्त्र चाहिँ त्यहाँ पुरै फेलियर छ। हाम्रो युथहरूले चाहिँ यसरी बुझ्नु, अब युथहरूले के बुझ्नुपर्छ भने हामीलाई स्पेसल मेकानिजम चाहियो, कहाँ बस्ने कहाँ नबस्ने। तपाईँको अहिले हेर्नु अलिकति पनि मतलब कुनै पनि नेचुरल डिजास्टर भयो भने हामी कहाँ जाने भन्ने ल्यान्ड छैन। यो चाहिँ एउटा हामी अहिले भृकुटी मण्डपमा यत्रो ठुलो स्पेस पाएर कार्यक्रम गरिरहेको छौँ। तपाईँ हेर्नु सिंहदरबारभित्र अहिले तपाईँको फेरि संसद भवन बनाइसक्यो, जबकि हाम्रो कन्ट्रीको कन्टेक्स्टमा हेर्ने हो भने त्यहीँ भक्तपुरमा ठिमीमा यति धेरै 200 बिघा रोपनी जमिनहरू सरकारको छ। तर के हो भने त्यो खुम्च्याउँछ, मतलब हामीले त्यो कुनै पनि हुन्छ नि चार्ज त गर्नु पऱ्यो नि त, अर्थ त चार्ज हुनु पऱ्यो नि त। अर्थलाई चाहिँ जस्तो वाटरले एब्जर्ब गर्न दिनु पऱ्यो होइन, वाटर एब्जर्ब हुनु पऱ्यो। यस्तो ठाउँहरू चाहिँ हामीले राख्दै राख्दैनौँ। त्यसले गर्दाखेरि हाम्रोमा एकदमै ठुलो प्रब्लम चाहिँ आउनेवाला छ। त्यस कारण युथहरूले यसमा पहिल्यै कन्सर्न देखाउनुपर्छ। मैले भनेको अघिको चुरे रिजनमा हामी अहिले यति गैर जिम्मेवार छौँ कि होइन, हामी हरेक दिन डिस्ट्रोय गरिरहेको छौँ, त्यहाँबाट हामी रोडा सबै चिज निकालिरहेछौँ अहिले के युरेनियमको नाममा। तर के हो भन्दाखेरि हामीले त्यो रिजनलाई बचाउनुपर्छ भन्ने तरिकाबाट चाहिँ आजको युवा पुस्ताले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको के हो भने फुड सभरेन्टीको कुरामा तपाईँहरूले हेर्नुभयो भने हामी अब कस्तो भयौँ भने यस्तो कन्ट्रीको बिचमा छौँ कि हामी यतापट्टि इन्डिया, यतापट्टि चाइना। इन्डियाले यति धेरै प्रोडक्सन गर्छ कि हामीले प्रोडक्ट गरेर बाहिर एक्सपोर्ट गर्न सकिने फुडहरू भनेको इन्डियाले जुन उत्पादन गरिरहेको छ त्यो हामीले गर्न खोज्यौँ भने त्यो सम्भव छैन। हामीले त्यसो गर्नु हुँदैन। हामी सस्टेन हुने हो। नेपालीहरूलाई चाहिने कति खाना हो त्यो हामीले आफै उत्पादन गर्न पाउनुपर्छ र ल्यान्डमा काम गर्न पाउनुपर्छ, ल्यान्डमा उब्जाउन पाउनुपर्छ, त्यसको स्वामित्वको अधिकार हामीसँग हुनुपर्छ। यस्ता फुड राइट्सको कुरामा हामीले गर्ने हो। हामीले बाहिर एक्सपोर्ट गर्ने फुड कस्तो हुन्छ भन्दा हाम्रोमा तमाम जडीबुटीहरू छन्, हाम्रोमा यति धेरै तपाईँको चाहिँ डाइभर्स छ कि त्यो जडीबुटीहरूको हो, हामीले त्यो एक्सपोर्ट गर्न खोज्ने हो। हामीले चाहिँ धान एक्सपोर्ट गर्न खोज्यौँ, गहुँ एक्सपोर्ट गर्न खोज्यौँ भने त्यो सम्भव छैन। किन सम्भव छैन भने हाम्रो छिमेकी राष्ट्रले त्यसलाई यति धेरै उसमा चाहिँ भोल्युममा चाहिँ उत्पादन गरेर विश्व भनौँ न व्यापारमा चाहिँ उसले त्यसलाई अगाडि ल्याएको हुन्छ कि हामीले त्यताबाट गर्नु भएन। त्यस कारण राज्यले अहिले फुड सभरेन्टीमा पनि एउटा भनौँ न एउटा स्पष्ट पोलिसी बनाउँदैन। अब लजहरू हुन्छन्, तपाईँहरूलाई थाहा चाहिँ छ। अब इभन म आफै लको स्टुडेन्ट, लको कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले त्यो ललाई बनाउँछौँ तर थन्क्याएर राख्छौँ, तर हाम्रो व्यवहारमा त्योभन्दा धेरै भिन्न कुराहरू हुन्छ। यो अहिले हाम्रो फुड सभरेन्टी अधिकारको कुरामा पनि तपाईँले हेर्नुभयो भने, ल्यान्डको हाउसिङको कुरामा पनि तपाईँले हेर्नुभयो भने हाम्रोमा सुकुम्बासीको समस्या जस्ताको त्यस्तै छ। मान्छे डिस्प्लेसमेन्ट छ, कति धेरै माइग्रेसन छ, किन माइग्रेट गर्छ त्यो हामीले खोज्दैनौँ। र कहाँ कुन ल्यान्डमा बस्न योग्य ल्यान्ड हो, कुन ल्यान्डलाई हामीले बस्नको लागि प्रयोग गर्ने, कुन ल्यान्डको लागि हामीले चाहिँ जस्तो अब भनौँ न महाभारतको रिजनलाई हामीले सबैभन्दा बढी मान्छेले बसोबास गर्ने, त्यसमा होटेलहरू बनाउनु, अब चुरे रिजनलाई किन प्रयोग गर्ने? जुन रिजन चाहिँ थ्रेट छ कसको लागि? सिङ्गो तराई। तराई भनेपछि के हुन्छ भने फर्टाइल ल्यान्ड।
हामीले त्यस्तो ल्यान्डहरू राज्यले चिन्ने पोलिसी बनाउनु पर्यो। अब तपाईँको काठमाडौँ भनेको अब मान्छेले बस्ने ठाउँ बनाएको, तर काठमाडौँ भनेको फर्टाइल ल्यान्ड हो। यहाँ हामीले जति सक्दो कम संरचनाहरू बनाउने हो। त्यसले गर्दा राज्यले के बुझ्नुपर्छ भन्दाखेरि कुन ल्यान्डको विनियोजन कसरी गर्ने भन्ने कुरा। अब अर्को एउटा अन्तिममा मैले लास्टमा एउटा कुरा तपाईँलाई के भने भने, विशेष गरेर हाम्रो कन्ट्रीमा चाहिँ ल्यान्ड भनेको कसको कब्जामा छ, यो तरिकाबाट पनि आजको युवा पुस्ताले चाहिँ सोच्नुपर्छ। हामी युथहरूले के गरेर सोच्नु पऱ्यो भने ल्यान्ड आज कसको कब्जामा छ? ल्यान्ड आज एउटै व्यक्तिको नाममा तपाईँले हेर्नुभयो भने 400-500 रोपनी जमिनहरू हुन्छ। एउटाले किन्छ, एउटा कम्पनीले चाहिँ त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत सोलको रूप, सोल जसरी त्यसलाई राखेको हुन्छ। त्यो ल्यान्डमा चाहिँ फर्टाइल कसरी गर्ने वा त्यसमा काम गर्ने मान्छे को हुन्छ, त्यो कुराहरू केही पनि हेरिँदैन। त्यसकारण मुख्य कुरा भनेको आज ल्यान्डको वितरण जुन छ नि, जमिनको वितरण छ नि, त्यो डिस्ट्रिब्युसन छ नि, त्यो डिस्ट्रिब्युसन चाहिँ न्यायोचित ढङ्गले भइरहेको छैन। एउटै मान्छेको नाममा भनौँ न अब रोपनीका रोपनी जग्गा हुने, तर उसले त्यो ल्यान्डमा चाहिँ ल्यान्डसँगको जुन इमोसन हुन्छ नि, माटोसँगको सम्बन्ध हुन्छ नि, माटोसँगको सम्बन्ध भनेको कस्तो भन्दा माटोबाट उब्जनी हुने त्यही माटोमै मिल्ने सम्बन्ध हुनुपर्छ। तर आज हामीले माटोको सम्बन्ध चाहिँ बिगार्छौँ। हामीले चाहिँ विभिन्न त्यो चाहिँ फर्टिलाइजरहरू युज गर्ने, माटोको सम्बन्ध चाहिँ बिगार्ने, ह्युमिडिटीसँग बिगार्ने, हामीले जुन हिजो ट्रेडिसनल एप्रोचबाट चाहिँ जमिनबाट उत्पादन गर्थ्यौँ त्यो चिजलाई चाहिँ हामीले चाहिँ छोडिदिने परम्परा, यो भनेको माटोसँगको सम्बन्ध चाहिँ छोड्ने कुरा हो। त्यसले गर्दा यो माटोसँगको सम्बन्ध छोडेर केही सीमित मान्छेहरूले त्यसलाई घडेरी बनाउने, त्यसलाई बेच्ने, फर्टाइल ल्यान्डलाई चाहिँ तपाईँको चाहिँ के त भन्दा इन्फ्रास्ट्रक्चरको रूपमा प्रयोग गर्ने, अनि राज्य चाहिँ तपाईँको के त भन्दाखेरि मूक दर्शक भएर बस्ने। त्यो भनेको के हो त भन्दा आजको पुस्ताले के बुझ्नुपर्छ भने यो डेभलपमेन्टको आइडिया भनेको एकदम अपोजिट छ, यसको हामी विरुद्धमा उभिन सक्नुपर्छ, हामीले त्यो खालको भोइस ल्याउन सक्नुपर्छ। र जो मान्छे चाहिँ ल्यान्डसँग सम्बन्ध राखेर बसिरहेको छ, ऊ काम गरिरहेको छ, तर त्यो ल्यान्डको अनर चाहिँ ऊ हुन पाउँदैन भने यो कस्तो व्यवस्था भयो त? त्यसकारण यो चाहिँ राइट वेबाट चाहिँ गइरहेको छैन। हामीले चाहिँ यसलाई चाहिँ यो एङ्गलबाट एनालाइसिस गर्नुपर्छ। र तपाईँको विशेष गरेर आजको नेपालको युवा पुस्ताले सबैभन्दा बढी वकालत गर्नुपर्ने, सबैभन्दा बढी बोल्नुपर्ने कुरा के हो भन्दाखेरि चारकोसे झाडीहरूमा जुन एउटा हाम्रो चाहिँ भन्छ नि जमिनलाई त रिचार्ज गर्नु पर्यो, भोलि पानी कहाँबाट पर्ने? तपाईँको चाहिँ पानी नपरेर सुक्खा लाग्छ, त्यो किन हुन्छ? चारकोसे झाडीहरूले चाहिँ तपाईँको के गर्छ त भन्दा पानीलाई एब्जर्ब गर्छ। अब त्यो पानी एब्जर्ब गर्ने ठाउँमा चाहिँ तपाईँ बस्ती बनाइदिनु भयो, त्यहाँ चाहिँ तपाईँले चाहिँ के भन्दा त्यो चारकोसे झाडी फडाडी गरेर त्यहाँ चाहिँ तपाईँले विभिन्न इन्फ्रास्ट्रक्चरहरू बनाइदिनु भयो भने पानी रिचार्ज हुँदैन। पानी रिचार्ज नभइसके पछाडि के हुन्छ त भन्दाखेरि भोलि पानी कसरी पर्ने, फेरि हाम्रो फर्टाइल ल्यान्डहरूमा त उब्जनी हुन छोड्छ। त्यसले गर्दाखेरि सबैभन्दा बढी चुरे रिजन बचाउनको लागि यो पुस्ताले बोल्यो भने चाहिँ भोलि तराई बच्छ, नत्र तराईको आज तपाईँले केही सीमित ठाउँमा बाढीहरू गएको देख्नु भएको छ, तर भोलि सिङ्गो तराई डुब्नेवाला छ। यस्ता निजगढका एयरपोर्टहरूले पनि तपाईँको चाहिँ त्यहाँनिर राम्रो अगाडि बढ्न सक्ने वातावरण, किन जब तराई नै डुब्छ त्यो चारकोसे झाडी नै बचाउन सकिँदैन। त्यो चुरे रिजनलाई आज राज्य लागिरहेछ, तपाईँको चाहिँ त्यहाँबाट रोडा गिट्टी निकाल्ने नाममा चुरे रिजन पुरै डिस्ट्रोय गर्न यो राज्य लागिरहेछ भने यो राज्यलाई हामीले किन सपोर्ट गर्नु पर्यो? हाम्रो पुस्ताहरूले यो राज्यको विरुद्ध बोल्न सक्नुपर्छ यो मानेमा। त्यसले गर्दा मात्रै हाम्रो ल्यान्डहरू अनि त्यस पछाडि तपाईँको चाहिँ मैले भने नि हाउसिङको कुरा पनि, हाउसिङ कहाँ गर्ने के नगर्ने भन्ने राज्यसँग स्पष्ट पोलिसी हुनु पऱ्यो नि। ए तराई के अरे पहाडबाट मान्छे तराईमा किन आउँछ भन्ने कुरा र त्यो पहाडमै किन बस्न सक्दैन भन्ने कुरा, उसलाई त्यहाँ बस्दाखेरिको सुविधाहरू यो राज्यले कसरी उसलाई त्यहीँको त्यहीँ राख्ने, किनकि माइग्रेसन भनेको त आफैमा इन्टरनल माइग्रेसन पनि सबैभन्दा बढी च्यालेन्जिङ हुन्छ, त्यसले इकोसिस्टममा पार्ने प्रभाव। अब हामीले त इकोलोजिकल भएर सोच्ने हो भनेदेखि त हामीले यो पृथ्वी त हाम्रो मात्रै होइन, यो त हामी यो मानव अस्तित्वको मात्रै होइन, मानव अस्तित्वको मात्रै हो भने त मानव अस्तित्वले के बुझ्नुपर्छ भने सँगसँगै तपाईँले कुनै पनि एनिमलको डाइभर्सिटी, उसको पनि इकोसिस्टमलाई बुझ्नुपर्छ, एउटा किराको इकोसिस्टमलाई पनि बुझ्नुपर्छ, एउटा रुखको इकोसिस्टमलाई पनि बुझ्नुपर्छ। नत्र भने त्यो रहेन भने त फेरि ह्युमन बिङ रहँदैन। तपाईँले बाघ भनौँ न टाइगरहरू नेपालमा कसरी बाँचिरहेको छ, किन त्योसँग र ह्युमेनिटीको रिलेसन कसरी हुन्छ भन्ने कुराहरू तपाईँले यदि मतलब त्यो दुइटालाई रिलेट गरेर हेर्नु भएन भने मान्छेको दृष्टिकोणबाट मात्रै सोच्नु भएर अहिलेको इकोलोजी हाम्रो इकोसिस्टम पुरै बिग्रिने हो भने त्यसको एउटै रिजन भनेको यो तपाईँको हाउसिङको प्रब्लम हो। त्यो भनेको मान्छे पहाडबाट तराई आउने अनि फेरि तपाईँको तराईको फर्टाइल ल्यान्डमा मान्छे बस्नेपछि फर्टाइल कहाँ गर्ने होइन, तपाईँको कहाँ बस्ने कहाँ नबस्ने, कहाँ एयरपोर्ट बनाउने कहाँ नबनाउने भन्ने कुराको स्पष्ट पोलिसी यदि यो राज्यले ल्याउन सक्दैन भने हामी युथ्सहरूले यसले ठिक गरिरहेछ भनेर बोल्न जरुरी छैन। मैले तपाईँहरूको बिचमा यस्तो कुराहरू राखेँ जुन कुराले तपाईँहरूलाई पक्कै पनि भोलिको दिन प्रश्नहरू गर्न सिकाउँछ भन्ने मेरो बुझाइ हो। यति भन्दै मैले यो आयोजकप्रति चाहिँ धन्यवाद व्यक्त गर्दै मेरा कुराहरू यही अन्त्य गर्दछु। हस्, धन्यवाद।